नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु भएको छ। केन्द्रीय कमिटी बैठक आगामी 3 दिनसम्म चल्ने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। आजको बैठकको सुरुमा अध्यक्ष केपी शर्मा ओलीले समसामयिक राजनीतिक घटनाक्रम समेटिएको राजनैतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन, आगामी निर्वाचन, शान्ति सुरक्षा लगायतका विषय समेटिएका छन्। बैठकमा आसन्न पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा पनि छलफल हुने बताइएको छ। एमाले संविधान लोकतान्त्रिक गणतान्त्रिक पक्षधरसँग सहकार्य गर्दै संसद पुनः स्थापनाको एजेन्डालाई सशक्त ढंगले उठाउने पनि गौतमको भनाइ छ। एमालेको यही असोज 12 गते बसेको सचिवालय बैठकले 11औं महाधिवेशनमा जाने निर्णय गरिसकेको छ। मंसिर अन्तिम साता महाधिवेशन गर्ने एमालेको तयारी छ। स्थान र मिति भने आजदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकले टुङ्गो लगाउने सचिवालयको निर्णय छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाबारे राजनैतिक दलका नेताहरूसँग आज छलफल गरेका छन्। सभामुख देवराज घिमिरेले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका दलहरूलाई छलफलमा बोलाएका हुन्। उनले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई बैठकमा बोलाएका थिए। तर छलफलमा कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र नेकपा एकीकृत समाजवादी मात्र सहभागी भएका थिए। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा रिट परेपछि त्यसबारे कसरी अगाडि बढ्ने भन्ने धारणा बनाउन घिमिरेले बैठक बोलाएका हुन्। दलका प्रतिनिधिहरूले छलफलमा पार्टीको आधिकारिक धारणा राखेका थिए। दलहरूसँगको धारणा लिएपछि पूर्व महान्यायाधिवक्ता, नेपाल बार एसोसिएसन, सर्वोच्च बार लगायतका पदाधिकारीसँग बिहिबार छलफल गर्ने सभामुखको तयारी छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग गर्दै संकलन गरेको हस्ताक्षर आज कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाउने भएको छ। महामन्त्री थापाले संकलित हस्ताक्षर आज दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापति खड्कालाई बुझाउने तयारी छ। अभियानका क्रममा 14औं महाधिवेशनमा रहेका 54% भन्दा बढी प्रतिनिधिले हस्ताक्षर गरेको दावी गरिएको छ। कांग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि रहेका थिए। 13औं महाधिवेशनबाट 14औं महाधिवेशनमा स्वतः प्रतिनिधि भएका केन्द्रीय सदस्य, पार्टी छाडेका र मृत्यु भएका प्रतिनिधि घटाउँदा हाल कायम 4556 जना रहेका छन्। हाल कायम महाधिवेशन प्रतिनिधि मध्ये 2487 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको बताइएको छ। महामन्त्री द्वय थापा र शर्माले मंसिरभित्र नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनको माग गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दुईजना मन्त्रीले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बहिष्कार गरेका छन्। महामन्त्री द्वय धवल शमशेर राणा र कुन्ती कुमारी साईले विभिन्न चार बुँदे माग अघि सार्दै बुधबार बिहान बोलाइएको बैठक बहिष्कार गरेका हुन्। उनीहरूले विधान बमोजिम महाधिवेशन सम्पर्क गर्न महाधिवेशनको मिति तोकिनुपर्ने, विधान विपरीत भएका निष्कासन र कारबाही सम्बन्धी निर्णयहरू फिर्ता गरिनुपर्ने, निर्वाचन समिति र पर्यवेक्षकको टोलीमा सन्तुलन कायम गर्नुपर्ने, प्रभावकारी पार्टी सञ्चालनका लागि दुई पूर्व अध्यक्षहरू सहितको समाधान समिति गठन गरिनुपर्ने माग राखेका छन्। यही जानकारी सहित महामन्त्री द्वयले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र बुझाएर बैठक बहिष्कार गरेका हुन्। परिवर्तित सन्दर्भमा पार्टीको धारणा तय गर्नुको साथै स्थानीय तह र जिल्ला अधिवेशनहरूको प्रगति समीक्षा गर्ने बैठक बोलाइएको हो। यस्तै सांगठनिक सुदृढीकरण एवं समसामयिक र पार्टी जीवनका विविध विषयमा पनि बैठकमा छलफल भइरहेको छ। पूर्व सभामुख कृष्णबहादुर महराको थुन्चेक बहस आजदेखि सुरु हुने भएको छ। यसअघि मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा महरासँग बयान लिएको थियो। 2079 पुस 10 मा चिनिया नागरिक ली हासोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरमा महरा विरुद्ध आजबाट थुन्चेक बहस सुरु हुने भएको हो। चिनिया नागरिक हासोङ्गेले भेपको क्याप्सुलभित्र सुन लुकाएर नेपाल भित्राएको घटनामा संगठनात्मक संलग्नता देखिएको भन्दै अनुसन्धानपछि सीआईबीले महरा लगायतका विरुद्ध मुद्दा दायर गरेको हो। महराले भेप प्रकरणमा आफ्नो लगानी र संलग्नता अस्वीकार गरेका छन्। सरकारी वकिलले उनी विरुद्ध संगठित अपराध निवारण ऐन र भन्सार ऐन अन्तर्गतको कसुरमा 8,55,28,000 बिगो माग दावी लिएको छ।
मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको नेतृत्वमा सरकार बनाउने सहमति भएको छ। जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र लोसपा बीच सरकार बनाउने सहमति भएको हो। आज बिहान बसेको 5 दलको बैठकले लोसपाका नेता जितेन्द्र सोनलको नेतृत्वमा सरकार बनाउने सहमति भएको बताइएको छ। जनमतका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएपछि मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीले दुई वा दुईभन्दा बढी दल मिलेर बहुमतको दावी पेश गर्न आह्वान गरेकी थिइन्। सो आह्वान अनुसार 5 दलका नेताहरू 56 जना सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। 107 सदस्य प्रदेशसभा सरकार बनाउन 54 सिट आवश्यक पर्छ। जसपा नेपालको 19, जनमतका 13, नेकपा माओवादी केन्द्र र लोसपाका 9-9, नेकपा एकीकृत समाजवादीको 7 सिट छ। यस आधारमा 3 दल मिलाएर 57 सिट पुग्छ, जसमध्ये लोसपाका एकजना सांसद निलम्बित छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आजदेखि राहदानी सम्बन्धी सेवा सुरु भएको छ। गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका क्रममा जिल्ला प्रशासन कार्यालयको भवनमा आगजनी र तोडफोडका कारण सेवा प्रभावित भएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी मुक्तिराम रिजालका अनुसार आगजनीका कारण रोकिएको राहदानी सम्बन्धी सेवा आजदेखि दुई सिफ्टमा सञ्चालन हुनेछ। बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म दुई सिफ्टमा राहदानी सेवा सञ्चालन हुने उनले जानकारी दिएका छन्। अनलाइन आवेदन फारम भने साँझ 5 बजेसम्म खुल्नेछ। सेवाग्राहीको अत्याधिक चाप भएको र सीमित आवेदन स्टेशन भएकाले सेवाग्राहीहरू 5 बजे भित्रै उपस्थित हुनुपर्ने जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले गैर सरकारी संस्था, संघ, मठ मन्दिर र ट्रस्टको नाममा रहेको जग्गा बिक्री नगर्न नगराउन अनुरोध गरेको छ। केही दिनदेखि काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। मनसुन बहिर्गमन र त्यसबेला परेको पानीसँगै बिस्तारै तापक्रम घट्न थालेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा तापक्रम घटेर 12.5 डिग्री सेल्सियसमा झरेको थियो। उपत्यका लगायत देशका पहाडी तथा हिमाली भागमा पनि न्यूनतम तापक्रम घट्दो क्रममा रहेको छ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने अनुमान छ। कोशी प्रदेशको पहाडी भागका एक दुई ठाउँमा हल्का वर्षाको पनि सम्भावना छ। आज राति देशभर मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। आज अक्टोबर 15 तारिक अर्थात् विश्व हात धुने दिवस। हरेक वर्ष अक्टोबर 15 मा विश्व हात धुने दिवस मनाउने गरिन्छ। सन् 2008 देखि विश्वभर हात धुने दिवस मनाउन थालिएको हो। सायद पन्जा नै हुन सक्छ, तर कुरा सधैँ हातको स्वच्छताकै हुन्छ भन्ने नाराका साथ नेपालमा पनि यो दिवस मनाइँदैछ। विश्वमा हातको स्वच्छताबाट स्वास्थ्यमा हुने फाइदालाई उजागर गरी सरसफाई तथा स्वच्छताको सचेतना जगाउन हरेक वर्ष अक्टोबर 15 तारिकमा विश्व हात धुने दिवस मनाइन्छ। यो दिवसले साबुन पानीले हात धुने कुराको महत्व बुझाउने, रोगहरूको रोकथाम गर्ने एक सहज, प्रभावकारी र किफायती तरिकाका रूपमा सचेतना बढाउने गरेको छ। हात धुनु हैजा, झाडापखला, रुगाखोकी, निमोनिया लगायत संक्रमणजन्य रोगबाट बच्न सजिलो, सस्तो र प्रभावकारी उपाय रहेको डाक्टरहरूले बताएका छन्। हात सफा नभएका कारणले विभिन्न रोग र संक्रमणका कारण लाखौंले ज्यान गुमाइरहेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 5.2% हुने प्रक्षेपण गरेको छ। कोषको फ्ल्यागसिप प्रकाशन वर्ल्ड इकोनोमिक आउटलुकले यसभन्दा अघिको नेपालको आर्थिक वृद्धिको प्रक्षेपणलाई सामान्य रूपमा घटाउँदै नयाँ प्रक्षेपण सार्वजनिक गरेको हो। यसअघि गत अप्रेलको वर्ल्ड इकोनोमिक आउटलुकले नेपालमा चालु आर्थिक वर्ष अर्थात् सन् 2026 मा 5.5% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। चालु आर्थिक वर्षमा जेन्जी आन्दोलनका कारण अर्थतन्त्रमा पनि असर पुग्ने भएकाले अपेक्षित नहुने देखिन्छ। विश्व बैंकले हालै नेपालको आर्थिक वृद्धिको प्रक्षेपणलाई व्यापक रूपमा घटाएको छ, तर कोषले भने विगतको प्रक्षेपणमा सामान्य मात्रै कम गरेको हो। सन् 2025 को अप्रेलमा संयुक्त राज्य अमेरिकाले व्यापक ट्यारिफ घोषणा गरेर विश्व अर्थतन्त्रलाई नै प्रभावित भएको आईएमएफले जनाएको छ। इजरायल हमास युद्धका कारण प्रभावित गाजा क्षेत्रमा 70 अर्ब अमेरिकी डलर बराबरको क्षति पुगेको अनुमान गरिएको छ। गाजा पुनर्निर्माणमा 20 अर्ब डलर आवश्यक पर्ने अनुमान समेत गरिएको छ। संयुक्त राष्ट्रसंघ, युरोपेली संघ र विश्व बैंकले संयुक्त रूपमा गरेको मूल्याङ्कनबाट यो अनुमान गरिएको हो। संयुक्त राष्ट्रसंघको विकास कार्यक्रम युएनडीपीका प्यालेस्टाइन विशेष प्रतिनिधि याको सिलियर्सले गाजाको करिब 84% क्षेत्र क्षतिग्रस्त भएको र गाजा सहर जस्ता ठाउँमा 92% सम्म क्षति भएको देखिएको जनाएका छन्। पुनर्निर्माणको विशाल अभियानका लागि आगामी 3 वर्षमा 20 अर्ब डलर आवश्यक पर्ने उनको भनाइ छ। उनका अनुसार गाजाको पुनर्निर्माणका लागि अरब मुलुकहरूसँगै युरोपेली देश र अमेरिकाबाट पनि सम्भावित आर्थिक सहयोगका संकेत प्राप्त भएका छन्। युएनडीपीले आफ्ना साझेदार संस्थाहरूसँग मिलेर 21 लाख मानिसहरूलाई मानवीय सहायता पुर्याउने प्रयास गरिरहेको जनाएको छ। आंशिक रूपमा रुसी नियन्त्रणमा रहेको युक्रेनको खेरसोनमा रुसले राष्ट्रसंघको सहायता टोलीमाथि आक्रमण गरेको छ। आंशिक रूपमा रुसी नियन्त्रणमा रहेको युक्रेनको खेरसोन क्षेत्रमा रुसले संयुक्त राष्ट्रसंघको राहत सामग्री बोकेको सवारीमाथि आक्रमण गरेको युक्रेनी अधिकारी र संयुक्त राष्ट्रसंघले जनाएका हुन्। घटनामा कुनै मानवीय क्षति नभएको जनाइएको छ। संयुक्त राष्ट्रसंघका अनुसार चारवटा सवारी साधनबाट राहत लिएर फ्रन्टलाइनमा रहेको बिलोजेरका नगर जाँदै गरेको टोलीमाथि रुसी ड्रोन र तोपबाट आक्रमण गरिएको हो। संयुक्त राष्ट्रसंघको विज्ञप्तिमा यस्ता आक्रमणहरू पूर्ण रूपमा अस्वीकार्य रहेको उल्लेख छ। राहतकर्मीहरूलाई अन्तर्राष्ट्रिय मानवीय कानूनले सुरक्षा दिएको र उनीहरूलाई लक्षित गर्न नहुने युक्रेनका लागि संयुक्त राष्ट्रसंघीय मानवीय समन्वयकर्ताले बताएका छन्। संयुक्त राष्ट्रसंघीय खाद्य कार्यक्रम अन्तर्गत रहेका दुई गाडीहरू क्षतिग्रस्त भएका छन् भने बाँकी दुई गाडी भने सुरक्षित छन्। अमेरिकी पासपोर्ट पहिलो पटक विश्वका सबैभन्दा शक्तिशाली पासपोर्टहरूको शीर्ष 10 सूचीबाट बाहिरिएको छ। हेनले एन्ड पार्टनर्सद्वारा प्रकाशित हेनले पासपोर्ट इन्डेक्स 2025 अनुसार 20 वर्षमा यस्तो पहिलो पटक भएको हो। अब अमेरिकी पासपोर्ट 12औं स्थानमा पुगेको छ, जुन मलेसियाको बराबरी हो। अमेरिकी पासपोर्ट वाहक नागरिक 227 मध्ये 128 देशमा भिसा बिना प्रवेश गर्न सक्नेछन्। सिंगापुरको पासपोर्ट सबैभन्दा शक्तिशाली बनेको छ, जसले 193 देशमा भिसा बिना प्रवेश अनुमति पाउँछ। दोस्रो स्थानमा दक्षिण कोरिया 190 देशमा र तेस्रोमा जापान 189 देशमा भिसा बिना प्रवेश पाउने हैसियतमा छन्। इन्डेक्स अनुसार नेपालको पासपोर्ट 101औं स्थानमा यथावत छ भने भारतीय पासपोर्ट 77औं स्थानमा पुगेको छ। सन् 2025 को पहिलो त्रैमासिकको तुलनामा भारतले 8 स्थान सुधार गर्दा नेपाल यथास्थितिमा रहेको हो। आईसीसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। सुपर सिक्समा युएईलाई 1 रन र कतारलाई 5 रनले हराएको नेपालले आज ओमानलाई पराजित गरे टी20 विश्वकपमा छनौट निश्चित हुनेछ। विश्वकप छनौटका लागि निर्णायक मानिएको नेपाल र ओमानको खेल बुधबार राति 8:45 बजे सुरु हुनेछ। सुपर सिक्समा युएई र कतारलाई हराइसकेको नेपालले अन्तिम खेलमा शुक्रबार सामोआसँग प्रतिस्पर्धा गर्नेछ। सुपर सिक्समा सहभागी नेपाल, युएई, ओमान, जापान, कतार र सामोआ मध्ये शीर्ष स्थानमा रहने 3 टिमले भारत र श्रीलंकामा हुने 2026 को टी20 विश्वकप खेल्नेछन्। सुपर सिक्सको अङ्क तालिकामा ओमान र नेपालको समान 6-6 अङ्क छ। रन रेटको आधारमा ओमान शीर्ष स्थानमा छ भने नेपाल दोस्रो स्थानमा छ। 2 अङ्क जोडेका युएई र जापान क्रमशः तेस्रो र चौथो स्थानमा छन्। कतार र सामोआ भने अङ्कविहीन छन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।